नमस्कार साथीहरू, हामीले चाहिँ यस भिडियोमा यो ब्राकिस्टेक्रोन प्रब्लमलाई डिस्कस गर्नेछौँ। इक्जाममा चाहिँ यहाँ प्राय आइरहेको क्वेसन हो। हेरौँ मैले कसरी लेखेको छु यसलाई चाहिँ। The Brachistochrone problem is to determine the shape of the curve through which a particle will descend from top to bottom in the least time under the effect of gravity alone. यो ब्राकिस्टेक्रोन प्रब्लमले के भन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा यस्तो कर्भ फाइन्ड गर्नुपर्ने हुन्छ जुन कर्भ को एलोङ चाहिँ पार्टिकल मुभ गर्यो भने मात्र ग्राभिटीको प्रेजेन्समा त्यो के गर्छ भन्दाखेरि चाहिँ लेस टाइममा के हुन्छ, त्यो चाहिँ टप टु बटम डिसेन्ड गर्छ। हो, त्यस्तो कर्भ फाइन्ड गर्ने जुन प्रब्लम हुन्छ त्यो भनेको नि ब्राकिस्टेक्रोन प्रब्लम हो है। र यो प्रब्लम चाहिँ फर the first time मलाई लाग्छ 1696 नै हो, लेखेको छ यहाँ पनि। 1696मा चाहिँ जोहन बर्नौलीले चाहिँ फर्स्ट टाइम इन्ट्रोड्युस गर्नुभएको थियो र त्यो यही प्रब्लम थियो जसले गर्दाखेरि चाहिँ क्यालकुलस अफ भ्यारिएसन्स अर्थात् हामी जुन युज गर्छौँ भ्यारिएसनल प्रिन्सिपल्स हो, त्यो ब्रान्च एकदम मेजर ब्रान्च अफ म्याथमेटिक्स त्यो चाहिँ डेभलप हुन आयो भने अब यो ब्राकिस्टेक्रोन प्रब्लमलाई हामीले कसरी यसलाई सल्युसनमा हामी डिराइभ हामी पुग्छौँ त्यो हेरौँ है। The Brachistochrone problem is to determine the shape of the curve through which a particle will descend from top to bottom in the least time under the effect of gravity alone. This famous problem was first proposed by Johann Bernoulli in 1696 AD. At first glance, it may appear that the shortest route of descent would be a straight line, but experiments showcased that the route of the shortest descent is in fact a cycloid. A cycloid is the curve traced out by the point on the rim of the bicycle's wheel as the wheel rolls in a straight line. हो, के हुनु रहेछ भन्दाखेरि चाहिँ सर्टेस्ट पाथ, जस्तै हामीले चाहिँ एउटा पार्टिकल जुन रेस्टमा छ त्यो पार्टिकललाई हामीले चाहिँ मस्तै कर्भ्सहरू बनाउँछौँ होइन, त्यो पार्टिकल चाहिँ त्यो पोइन्टबाट यो पोइन्टसम्म जानको लागि चाहिँ इन्फाइनाइट कर्भ्सहरू हुन्छन् नि, इन्फाइनाइट बाटाहरू हुन्छन्। त्यो बाटाहरू इन्फाइनाइट भए तापनि जुन सबभन्दा छिट्टो पुग्ने जुन बाटो हुन्छ, सबभन्दा छिट्टो पुग्ने बाटो हुन्छ हो, त्यही बाटो नै के भन्दाखेरि चाहिँ सर्टेस्ट रुट अथवा हामीले चाहिँ ब्राकिस्टेक्रोन प्रब्लमको सल्युसन भन्छौँ। र त्यसको सल्युसन चाहिँ के रहेछ एउटा साइक्लोइड रहेछ। साइक्लोइड भन्ने एउटा कर्भ हो है। साइक्लोइड के हो त? एउटा कर्भ हो। र यो कस्तो कर्भ हो भन्दाखेरि चाहिँ हजुर यसरी बुझ्नुहोस्, जस्तै यो बाइसाइकलको will भयो है, यो will भयो, मिस्टेक अलि म क्यामेरामा हेर्दाखेरि चाहिँ उस भयो है, रोक्नु है, let me draw again. यो चाहिँ बाइसाइकलको will भयो, यो विलको चाहिँ एउटा पोइन्ट भयो यो है, बाइसाइकलको रिममा हुने जुन पोइन्ट्स हुन्छ नि होइन, जस्तै यो रिममा यो पोइन्ट हामीले यो जस्तै जब सर्कल चाहिँ के हुन्छ त यसरी मुभ गरेको हुन्छ होइन, यसरी मुभ गर्दै गर्दाखेरि चाहिँ यसरी मुभ गर्दै गर्दै मुभ गर्दै गर्दै यो पोइन्टले ट्रेस गर्ने जुन बाटो हुन्छ नि, यो पोइन्टले ट्रेस गर्ने बाटो, यो बाटो भनेकै वास्तवमा के हो भन्दाखेरि चाहिँ यो बाटो भनेकै यहाँ त बनाउनु मिल्दैन हामीले, तर यसले जुन बाटो बनाउँछ यो बाटो यस्तो खालको बाटो हुन्छ कि यो सर्कल हुँदैन, यस्तो खालको बाटो हुन्छ, यो बाटो सर्कल हुँदैन। जस्तो तपाईँले देख्नु भएको छ होला, हामीले जब चेन हुन्छ नि चेन, जस्तै फर इक्जाम्पल एउटा तार भयो, यसलाई हामीले यस्तरी ह्याङ गर्दाखेरि चाहिँ जस्तो यसको सेप बनेको छ नि यो।